Welcome back. आज फेरि हामी नयाँ च्याप्टर लिएर यहाँको सामु उपस्थित भएका छौँ। So what we are gonna learn today is amalgamation, absorption and reconstruction है। Amalgamation, absorption and reconstruction. So फर्स्टमा let's start with the concept. So a lot of you were asking me, यो 15 मार्क्समा नि आउँछ बिबिएसको फर्स्ट इयरको उयसमा। So a very important chapter, 15 marks. And then so what is amalgamation, absorption र reconstruction भन्ने कुरा के हो त भनेर let's understand that first. सुरुमा amalgamation भन्ने कुरा बुझौँ है। So suppose this is A company, B company. Suppose यो दुईजना बिच अब जस्तै ए को नि बिजनेस राम्रो छ, बी को नि राम्रो छ, and then they decide to form a new company भयो भने यस्तो केसमा चाहिँ यिनीहरूले के गर्छन्, जस्तै बीले एसँग उयो मर्ज गर्ने कुरा गर्छ, तर यसले के गर्दैन भन्दाखेरि यो कम्पनीको नाममा कारोबार हुँदैन क्या। जस्तै अब बीले एलाई गएर प्रस्ताव गर्यो, ल तिम्रो नि व्यापार राम्रो छ, मेरो पनि व्यापार राम्रो छ, हामी दुईजना एक हौँ, त्यसपछि हाम्रो व्यापार झन् ठुलो हुन्छ भन्ने कुरा गर्छ होइन। अनि एले पनि अब हुन त हुन्छ, तर मेरो नाम राम्रो लाग्छ मलाई भन्ला होइन। त्यसपछि अब मेरो त कम्पनीको नाम त ए नै हुनुपर्छ भन्ला। अनि बीले होइन, त्यसो गर्दाखेरि मेरो पनि नामको कुराहरू आउँछ भन्दाखेरि अनि तिनीहरूले अनि बसी डिसाइड गर्दाखेरि के डिसाइड गर्छन् भन्दाखेरि एउटा नयाँ कम्पनी फर्म गर्ने। एन्ड then यही हो एमल्गमेटेड कम्पनी भने न ए को नाम हुन्छ न बीको नाम हुन्छ, सिधै नयाँ कम्पनी सी या फिर सी नभनिकन यसलाई एबी राखौँ न त भनेर एउटा छुट्टै कम्पनी नै खडा गर्छन् क्या यिनीहरूले। Yeah, so that is basically amalgamation भन्नुको यो चाहिँ त्यही हो होइन, हेतु चाहिँ त्यही हो। So let's see absorption. So यो फर्स्ट पार्ट भइहाल्यो। एब्जर्प्सनको केसमा ए हुन्छ, अर्को बी छ। सो ए चाहिँ एउटा सानो कम्पनी भयो, त्यसपछि बी चाहिँ एउटा ठुलो कम्पनी भयो। त्यसपछि अब त्यो सानो कम्पनी चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेछ, उनीहरूको म्यानेजमेन्ट एकदम राम्रो छ। So what they will do is like बीले गएर म तिमीहरूलाई यति यति पैसा दिन्छु, यति यति सेयर दिन्छु, तिमीहरूको डिभेन्चर होल्डरलाई यति यति दिन्छु भन्छ। एन्ड then एले चाहिँ ल हुन्छ, तपाईँहरूसँग गयो भने हाम्रो पनि अब राम्रै हुन्छ होला भनेर, अनि त्यसपछि ठुलो कम्पनी हो, उनीहरूको एक्सपर्टिज पाइन्छ भनेर so they say like okay yes go ahead भनेर भन्छ। त्यसपछि अनि त्यस्तो केसमा चाहिँ एले बीलाई एब्जर्ब गर्छ क्या, पुरै कम्पनीलाई नै आफ्नोमा एब्जर्ब गर्छ। अनि ट्रेडिङ हुँदाखेरि, कारोबार हुँदाखेरि कसको नाममा हुन्छ, बीकै नाममा हुन्छ क्या। एमल्गमेसनको केसमा चाहिँ दुईवटा मर्ज भएर छुट्टै कम्पनी बन्छ, यसमा चाहिँ छुट्टै कम्पनी बन्दैन, बस एउटा कम्पनीले अर्को कम्पनीलाई पैसा दिएर किन्छ, बस त्यति हो है। सो रिकन्स्ट्रक्सनको केसमा चाहिँ के हो भन्दाखेरि बस एउटा कम्पनी छ, त्यसपछि गएर यसको अब जस्तै यो काठमाडौँ ब्रान्च भयो, अर्को भक्तपुर ब्रान्च हुनसक्छ होइन, अथवा अर्को धनगढी ब्रान्च, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू हुन्छ यो कम्पनीको। सो एउटा ब्रान्चलाई बन्द गर्दाखेरि, सपोज यो एउटा ब्रान्चलाई बन्द गर्दाखेरि उयो हुने केस भनेको रिकन्स्ट्रक्सन हो क्या। बस यसलाई भक्तपुरको ब्रान्चलाई हामी सटडाउन गर्दैछौँ भन्यो भने त्यो हो रिकन्स्ट्रक्सनको केस है। सो let's understand उयसबाट अब हामीलाई यो गर्दाखेरि के के चाहिन्छ त। सो यो तिनटै उयो गर्दाखेरि हामीलाई फर्स्टमा कुरा के चाहिन्छ भन्दाखेरि क्यालकुलेसन अफ पर्चेज कन्सिडरेसन चाहिन्छ स्टेप वानमा always. So first step is calculation of purchase consideration. Second step is हामीले जुन कम्पनी उयो बिक्दैछ त्यो कम्पनीको नाम के हुन्छ, भेन्डर कम्पनी हुन्छ। यो दुइटाको नाम के हो, भेन्डर कम्पनी। बीले यसलाई किन्दैछ भने यो भेन्डर कम्पनी, यो पर्चेजिङ कम्पनी बी। सो यो नयाँ कम्पनी चाहिँ एमल्गमेसनको केसमा पर्चेजिङ कम्पनी हुन्छ है। सो यसको केसमा त्यही हो, this is vendor company हुन्छ, यो क्लोजिङ बुक्स यसमा बन्छ। सो जुनमा चाहिँ बन्द हुँदैछ उसैको खातामा त क्लोजिङ एन्ट्रीहरू हुने हो नि त होइन। सो that's why यो भेन्डर कम्पनी र पर्चेजिङ कम्पनी भनेर चिन्न it's very important. So फर्स्टमा हामी पर्चेस कन्सिडरेसन कतिमा किन्ने भन्ने कुरा गर्छौँ, त्यसपछि गएर सेकेन्डमा हामी त्यसैको लागि क्लोजिङ एन्ट्रीहरू त्यसको किताब अकाउन्ट बुक्स अफ अकाउन्ट्समा के के हुन्छ भन्ने कुरा गर्छौँ। एन्ड then थर्डमा चाहिँ ओपनिङ अकाउन्ट इन, किनभने पर्चेस गरेकोले त आफ्नो बुक्समा नि एन्ट्री गर्नु पऱ्यो, कम्पनी त किनिसक्यो। So that's why we do purchase कम्पनीको उयसमा बुक्समा ओपनिङ अकाउन्टको एन्ट्रिजहरू गर्छौँ है। So what is this purchase consideration?
स्टेप वानमा हामीले भन्न त भन्यो, what is purchase consideration, step वानमा हामी निकाल्छौँ भनेर क्यालकुलेसन अफ पिसी भनेर। त्यसपछि पिसी भनेर के हो भन्दाखेरि, पर्चेस कन्सिडरेसन भन्नाले के हो भन्दाखेरि sum of money paid by purchasing company to vendor company, किन्ने कम्पनीले भेन्डर कम्पनीलाई तिरेको पैसा, बस that's it. Purchase consideration भनेर त्यही हो। यो पैसा चाहिँ के को फर्ममा नि हुनसक्छ, यो सिधै क्यास नदिएर क्यास मात्र हुन सक्दैन, किनभने अब कुनै कुनै केसमा म तिमीहरूलाई मेरो कम्पनीमा सेयर्स पनि दिन्छु भन्ने हुनसक्छ क्या। जस्तै यो बीले एलाई अक्वायर गर्दाखेरि म तिमीहरूलाई क्यास 1 लाख दिन्छु, त्यसपछि 2 लाखमा किन्ने शर्त भएको थियो भने 1 लाख चाहिँ म तिमीहरूलाई सेयरमा दिन्छु, मेरो बी लिमिटेडको सेयरमा दिन्छु भनेर भन्न सक्छ क्या, या फिर डिभेन्चरमा दिन्छु, जे पनि भन्न सक्छ। सो ल या तर त्यो सबैको टोटल चाहिँ पर्चेस कन्सिडरेसन हो क्या। क्यास, सेयर्स, डिभेन्चर, वाटएभर, त्यो सबै दिँदाखेरि कति पैसा चाहिँ लागत भयो त भन्ने कुराको टोटल लेखाजोखा चाहिँ पर्चेस कन्सिडरेसन हो। So purchase consideration is always paid by, please do comment down below. त्यसपछि गएर हामी क्यालकुलेसन अफ पर्चेस कन्सिडरेसन भन्ने कुरा गर्छौँ है। सो पर्चेस कन्सिडरेसन अब के हो भन्ने कुरा त हामीलाई थाहा भइहाल्यो। It is a sum amount paid by purchasing company. So how do we calculate purchase consideration? So purchase consideration निकाल्ने चारवटा टेक्निक छ। एउटा चाहिँ लम्पसम मेथड भयो, second is net assets method or net worth method, third is net payment method or mode of payment है, फोर्थमा भ्याल्यु अफ सेयर मेथड अथवा intrinsic value of share method. So lump sum method भनेको के हो भन्दाखेरि, जस्तै बीले एलाई किन्न लाग्यो अनि बीले के भन्यो भन्दाखेरि म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, सो I buy it भन्यो होइन, त्यो लम्पसम भयो क्या, एकैचोटि यति पैसा दिन्छु भनेर सिधै कोट गऱ्यो नि त। So that is lump sum method होइन। प्रायः जसो हामीलाई एक्जाममा क्वेसनहरूमा लम्पसम प्रायः जसो दिँदैन, किनभने यति सजिलो गरेर हामीलाई उयो दिँदैन। लम्पसम दियो भने त हाम्रो पिसी निस्किहाल्यो, पिसी निस्किने बित्तिकै त हाम्रो हिसाब त एकैचोटि मिलिहाल्छ होइन। सो यो लम्पसम मेथड भने त त्यही भइहाल्यो, 2 लाख रुपियाँमा किन्छु भने या फिर 1 लाख रुपियाँमा किन्छु भने त्यही अमाउन्टलाई ट्याप टिपेर ल्यायो, राखिदियो, सकिहाल्यो। एक नम्बरको त खासै गाह्रो छैन। सो नेट एसेट्स मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीलाई यति पैसा दिन्छु भनेर क्लियरली खुलाएको हुँदैन। अनि त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो कम्पनीको ब्यालेन्स सिट हेर्छौँ, ब्यालेन्स सिटमा त्यसको एसेट साइड कति छ त्यो सबै क्यालकुलेट गर्छौँ एसेट साइडलाई, त्यसपछि एसेट्सबाट अनि लाइबिलिटिज हामी घटाउँछौँ। सो लाइबिलिटिज घटाएपछि हाम्रो एउटा अमाउन्ट आउँछ, जति अमाउन्ट आउँछ एसेट्स माइनस लाइबिलिटिज। अब यसको नेटवर्थ त यही हो। यसमा हामी बस एउटा कुरा मात्र के जोडिदिन्छौँ भन्दा गुडविल मात्र जोडिदिन्छौँ। यो गरेर जुन हाम्रो यो पर्चेस कन्सिडरेसनको अमाउन्ट निस्किन्छ यही नै नेट एसेट्स मेथड भयो।
सो नेट।
यसमा एसेट्स मेथडमा हामीलाई के दिया हुन्छ, बस हामीलाई एसेट्स र लाइबिलिटिजबाट त्यो कम्पनीको नेटवर्थ कति हो त भन्ने कुरा क्यालकुलेट मात्र गर्ने हो। That's pretty much it है। सेकेन्ड नम्बरको केस। अब अझ हामी यसमा अझ डिटेलमा जान्छौँ, कसरी गर्ने, कुन फर्मेटबाट बनाएर गर्ने भन्ने कुरा will talk about it. So third नम्बरमा net payment method. So net payment मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई फर्स्टमा मानौँ सेयर्सबाट यति दिने 50,000, टूमा डिभेन्चरबाट 1 लाख दिने भन्ला, थर्डमा क्यासबाट 50,000 दिने भन्ला। सो यसमा चाहिँ यो तिनटै हाम्रो उयो दिइहाल्नुपर्छ क्या, यो जतिवटा मोड अफ पेमेन्टको कुरा गरेको छ नि अल थ्री हुनुपर्छ, सबै तिनवटै हामीलाई क्वेसनमा दिया छ भने मात्र यो मेथड युज गर्ने, नभए नेट एसेट्स मेथडै युज गर्ने हो। लमसम त दिँदै दिँदैन, त्यस्तो भयो भने पनि त्यति सजिलो गरेर, किनभने 15 मार्क्समा सोधिन्छ, सो त्यति सजिलोवाला त क्वेसन दिँदै दिँदैन of course. So yeah net assets method चाहिँ जानिराख्नु it's very important. अनि त्यसपछि नेट पेमेन्ट मेथडमा चाहिँ सेयर्स दिया हुन्छ 50,000ले दिने भन्दाखेरि, त्यसपछि अनि डिभेन्चर 1 लाखले दिने भन्छ, क्यास 50,000ले दिने भन्छ, यो टोटल गर्दाखेरि 2 लाख हाम्रो पिसी भयो, पर्चेस कन्सिडरेसन भयो होइन। बट यदि यो तिनवटा मध्ये कुनै पनि एउटा मिसिङ छ भने, क्यास मिसिङ छ भने यो मेथड युज गर्न मिल्दैन। थर्ड नम्बरको मेथड युज गर्न मिल्दैन। त्यसपछिको हाम्रो अर्को मेथड के आउँछ फोर्थ नम्बरमा? भ्याल्यु अफ सेयर मेथड है। सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेयरको मूल्य कति हो त भनेर हामी हिसाब गर्छौँ, त्यो कम्पनीको सेयरको एक्चुअल मूल्य, अनि त्यसैको बेसिसमा पेमेन्ट गरिदिने मात्र हो बस। यो फोर्थ मेथड पनि सजिलै हुन्छ, त्यही भएर यो हामीलाई सोध्दैन। मोस्टली एक्जामिनेबल भने सेकेन्ड र थर्ड हो। सो स्पेसली थर्ड मेथड पनि सजिलै छ, कन्फ्युजन हुँदै हुँदैन गर्नुमा होइन, तर अलिकति झुक्किने भने सेकेन्ड मेथडमा है। या सो अब हामी यसमा अझ डिटेलली जाउँ, लमसम मेथड कसरी गर्ने भन्ने कुरा। Net payment method कसरी गर्ने, त्यसपछि नेट पेमेन्ट मेथड, त्यसपछि नेट एसेट्स मेथड कसरी गर्ने भन्ने कुरा गर्छौँ होइन। लमसम मेथडमा चाहिँ हामीलाई सिधै पर्चेस कन्सिडरेसन दिएकै हुन्छ होइन। So that's not a big deal यसको केसमा र नेट सेयर मेथडमा, फोर्थ नम्बरको मेथडमा है, नेट सेयर मेथडको केसमा हामीलाई पिसी भनेर एक क्वेसनमै एक्ज्याक्टली दिइहाले हुन्छ। सो that's easy, 1 र 4 गर्नु त इजी भइहाल्यो होइन। सेकेन्ड नम्बरमा आएर नेट एसेट्स मेथड भन्ने कुरामा चाहिँ कुरा गरौँ है। नेट एसेट्स मेथड ओर यसको अर्को नाम के हो, नेट वर्थ मेथड पनि हो है। So what will do about it is total assets taken over, यसमा चाहिँ सबै एसेट्स हामीले लिएको जति एसेट्सहरू राख्ने फर्स्टमा सबैलाई एड गरेर, त्यसपछि त्यसबाट लेस के गरिदिने, टोटल लाइबिलिटिज टेकन ओभर। त्यो क्वेसनमा कहिलेकाहीँ भन्छ क्या, जस्तै सन्ड्री क्रेडिटर्स पुरै लियो तर ट्रेड पेएबल्स लिएन भनेर भनिदियो भने हामीले खालि सन्ड्री क्रेडिटर्स मात्र राख्ने। सो या जुन जुन एसेटलाई टेकन ओभर गर्ने भनेको छ त्यो कुरा मात्र गर्ने, त्यसपछि अरूलाई नराख्ने। सो नेट मेथडमा त्यही गर्ने हो, त्योबाट एसेट्सबाट लाइबिलिटिज घटाएपछि हाम्रो नेट एसेट्स आयो होइन। So what will have to do is त्यसमा चाहिँ एड गुडविल गरेर गुडविललाई तलपट्टि जोडिदिने नेट एसेट्ससँग, त्यसपछि what will get is purchase consideration. So यही हो हाम्रो पर्चेस कन्सिडरेसनको अमाउन्ट यो आयो। यो आएपछि हामीले क्लोजिङ एन्ट्रीतिर लाग्दा भइहाल्छ होइन। सो थर्ड नम्बरमा चाहिँ नेट पेमेन्ट मेथड भन्ने छ अथवा मोड अफ पेमेन्ट मेथड भन्ने हुन्छ होइन। यसमा चाहिँ यो चारैवटा पेमेन्ट मेथड क्वेसनमै भन्दै आउँछ क्या। अब त्यसमा अब सेयर्स हामीले यति यति किताको यति यति दिने, 2 for 3 या फिर this this, अनि त्यसपछि सेयरको क्वान्टिटीले मल्टिप्लाई गरेर गरिदिइहाल्ने, प्रिफरेन्स सेयर कति कतिले दिने भन्ने कुरा पनि गरिदिइहाले हुन्छ, डिभेन्चरलाई प्रिमियममा या फिर डिस्काउन्टमा केमा पेमेन्ट गर्ने भन्ने कुरा क्वेसनमै मेन्सन हुन्छ, अनि क्यास पनि दिइहाले हुन्छ, के अरे क्यास चाहिँ 1 लाख बाँकी दिने भनेर कुरा गर्दै हुन्छ। सो त्यसरी यो सेयर्स हामीले दिने सेयर्सलाई यहाँ राख्ने, प्रिफरेन्स सेयर दिनलाई यहाँ राख्ने, टोटल अमाउन्टलाई, डिभेन्चरको टोटल अमाउन्टलाई यहाँ राख्ने, क्यासको टोटल अमाउन्टलाई यहाँ राख्ने। त्यसो गर्दाखेरि हाम्रो पर्चेस कन्सिडरेसन आइहाल्यो। तर यो मेथडमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा क्वेसनमा यो पनि आउनु पर्यो, यो पनि आउनु पर्यो, यो पनि आउनु पर्यो, यो पनि आउनु पर्यो, यो चारैवटा कुराहरू क्वेसनमा क्लियरली मेन्सन हुनु पर्यो। त्यो भयो भने मात्र यो थर्ड मेथड युज गर्ने, नभयो भने net assets method or net worth method use गर्ने, otherwise net payment method or net mode of payment method use गर्ने है। सो यहाँ क्वेसनमा यो क्लियरली दिनुपर्छ। कुनै कुनै क्वेसनमा कस्तो भन्छ भन्दाखेरि सेयर्स यति दिने, प्रिफरेन्स सेयर यति दिने, डिभेन्चर यति दिने, रेस्ट इन क्यास भनिदियो होइन। त्यो भनेपछि त हामीलाई पिसी के हो थाहै छैन। So what will have to do is यो मेथड युज गर्नुपर्छ क्या, किनभने क्यास भन्दैन नि त। अब मानौँ सपोज प्रिफरेन्स सेयर यति, डिभेन्चर यति, क्यास यति, रेस्ट इन सेयर्स भनिदिएला होइन, त्यसबाट नि हामीलाई थाहै छैन पिसी निकाल्न। So what will have to do is use this method, net assets method use गर्नुपर्छ। फोर्थ नम्बरको हाम्रो नेट सेयर मेथड भन्ने कुरा त पर्चेस कन्सिडरेसन किताबमै दिया भइहाल्छ, that's a easy one, हेर्ने बित्तिकै थाहा भइहाल्छ। एक दुईवटा प्रब्लम गर्न थालेपछि you will understand it. So अब चाहिँ हामी यो मेथडहरूको बारेमा कुरा गऱ्यौँ। सो क्लोजिङ एन्ट्रिज के के हुन्छ त भन्ने कुरा गरौँ। सो 15वटा क्लोजिङ एन्ट्रिज हुन्छ। So let's see that. Yeah, so closing entry, closing जर्नलको केसमा चाहिँ के छ भन्दाखेरि यसरी क्लोजिङ जर्नल बनाउने हो। सो फर्स्ट नम्बरको closing journal always being assets transfer हो। यो न्यारेसन लेख्न बाँकी छ यसमा मुनि मुनि। सो न्यारेसन पनि म लेखिदिउँला यसपछि ठ्याक्कै होइन, न्यारेसन्स के हुन्छ त भनेर सोध्नु होला। सो फर्स्टमा जर्नल मात्र सरसर हेरौँ है त। So realisation account debit to assets account. यो किन गरियो भन्दाखेरि एसेट्स अलवेज डेबिट साइडमा हुन्छ हाम्रो ब्यालेन्स सिटमा। सो त्यसलाई ट्रान्सफर गर्नु पर्दाखेरि हामीले त्यसलाई केमा ल्याउनु पऱ्यो, क्रेडिट साइडमा ल्याउनु पऱ्यो, किनभने हामीलाई एसेट्सलाई त निल बनाउनु छ। So that's why what will do is Realization account debit to assets account credit, narration being assets transfer. तर यो रियलाइजेसन अकाउन्ट चाहिँ किन लेख्या भनौँला होइन। Realization account, realization account, realization account, realization account आयो नि। यो चाहिँ यस्तो अकाउन्ट हो जहाँनिर चाहिँ हामीले सबै पैसा लगेर राख्छौँ, किनभने अब डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टमा पैसा भयो भने त त्यो कम्पनीको क्लोजिङ गर्दाखेरि गाह्रो हुन्छ नि त हामीलाई आएको पैसाहरूको उयोहरू गर्दाखेरि। सो एसेट्स बेचेर आएको, लाइबिलिटिजबाट आएको पैसाहरू, सो त्यसलाई एउटा अकाउन्टमा राखेर त्यसपछि त्यहाँबाट चाहिँ हिसाब किताब गर्छौँ क्या, हामीलाई घाटा भयो कि नाफा भयो भन्ने कुरा। सो त्यही गर्नको लागि चाहिँ we are making this realization अकाउन्टको जर्नलहरू बनाउन आँटेको। सो सेकेन्ड नम्बरमा लाइबिलिटिज, लाइबिलिटिज अलवेज क्रेडिट साइडमा हुन्छ। So if we have to transfer it, त्यसलाई डेबिट साइडमा लानु पऱ्यो। So liabilities account debit to realization account है। सो थर्ड नम्बरमा आएर के हुन्छ भन्दाखेरि यो चाहिँ पर्चेस कन्सिडरेसनको हाम्रो अमाउन्ट हो, जुन हामीले त्यो अघि लमसम मेथड, त्यसपछि गएर नेट एसेट्स मेथड, त्यसपछि गएर अनि मोड अफ पेमेन्ट मेथडबाट जुन निकाल्छौँ भनेको छ नि, त्यो पर्चेस कन्सिडरेसन चाहिँ यहाँनिर लेख्ने हो होइन। बस पर्चेसिङ कम्पनीको नाम लेख्ने, यो पर्चेसिङ कम्पनी भनेर फेरि पर्चेसिङ कम्पनी लेख्ने होइन, त्यहाँनिर ब्राउन कम्पनी दिया हुन्छ, एबिसी लिमिटेड दिया हुनसक्छ। So ABC Limited to realization account भनेर लेख्ने क्या थर्ड नम्बरमा चाहिँ। सो त्यसपछि गएर अनि हामीले यसलाई के के दियो त, अब त्यहाँनिर हामीले पर्चेस कन्सिडरेसनै माथिपट्टि खुलाइसकेको हुन्छ, सेयर्समा यति, डिभेन्चरमा यति, प्रिफरेन्स सेयरमा यति, क्यासमा यति भनेर दिएको हुन्छ नि त। अब यो कसलाई दिने हो? पर्चेस कम्पनीलाई, पर्चेसिङ कम्पनीलाई। सो कसले दिने हो? पर्चेसिङ कम्पनीले। So we do to purchasing company गरेर गर्ने होइन। फिफ्थ नम्बरमा रियलाइजेसन अकाउन्ट टु ब्याङ्क, यो चाहिँ लिक्विडेसन एक्सपेन्सेसहरूको कुरामा के, जस्तै हाम्रो सबै पैसा त रियलाइजेसन अकाउन्टमा हुन्छ, त्यसलाई पेमेन्ट गर्दाखेरि त टु ब्याङ्क या टु क्यास जे भन्दा पनि हुन्छ होइन। सो 5000 छ भने 5000 लेख्ने, टु ब्याङ्क 5000 होइन त। यसो गर्दाखेरि हामीले लिक्विडेसन एक्सपेन्स पेड आउट भयो है। सो सिक्स नम्बरमा हाम्रो के आउँछ भन्दाखेरि realization account debit to debenture holder account credit. So यसमा चाहिँ के भएको छ भन्दाखेरि प्रिमियममा डिस्चार्ज भएको छ क्या पैसा। सो जस्तै हामी कम्पनी भएपछि हामीले यसमा डिभेन्चर होल्डरलाई प्रिमियममा पैसा दिँदाखेरि त हामीलाई घाटा हुन्छ। So that's why this is a case of loss debenture होल्डर्सको केसमा है। सो त्यो हुँदाखेरि के हुन्छ, हाम्रो journal entry realization account debit to debenture holders account. So त्यसपछि गएर लस भयो भने के हुन्छ त भनेर भनौँ, के अरे गेन भयो भने के हुन्छ त? गेन कुन केसमा हुन्छ? जब हामीले लिएको भन्दा थोरै पैसामा दिन्छौँ, त्यो भनेको कस्तो केस हो? डिस्काउन्टको केस हो। सो डिस्काउन्टको केसमा के हुने रहेछ त? So debenture holders account debit to realization account, किनभने हामीले डिभेन्चर होल्डरलाई थोरै दिन्छौँ। सो त्यसो थोरै दियो भने हामीलाई कम्पनीलाई के हुन्छ? फाइदा हुन्छ। So that's why. So seven नम्बरको केसमा चाहिँ के छ भन्दाखेरि सेम थिङ, यही डिभेन्चर होल्डरको जस्तै उयसमै हो, तर यो केलाई प्रिफरेन्स सेयरलाई पेमेन्ट गर्दाखेरि। सो प्रिफरेन्स सेयरलाई हामीले प्रिमियममा पे गऱ्यो भने के हुन्छ? घाटा हुन्छ। त्यसको एन्ट्री के हुन्छ? Realization account debit to preference share holders account गरिदिने, बस त्यति हो। प्रिमियममा डिस्चार्ज हुँदाखेरि लस हुन्छ। So this is the entry, realization account debit हुन्छ टु प्रिफरेन्स सेयर होल्डर्स अकाउन्ट। त्यसपछि गएर अरमा गएर हाम्रो के हुन्छ भन्दाखेरि गेन भयो भने, गेन कति बेला हुन्छ? जब हामीले लिएको भन्दा दिएको पैसा थोरै हुन्छ। सो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रियलाइजेसन अकाउन्ट कहाँनिर आउँछ? अलवेज अन क्रेडिट साइड है। सो त्यसपछि गएर preference share holders account debit to realization account हुन्छ है सेभेन नम्बरको। सो एट नम्बरको एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ सेयर होल्डर्सलाई गेन भयो कि लस भयो त, आखिर किन्न त किन्यो, अब हामीलाई गेन भयो कि लस भयो भनेर क्यालकुलेसन कसरी गर्ने भन्ने कुराको हिसाब लेखाजोखा हो क्या यो। So what we'll do is हामी रियलाइजेसन अकाउन्ट भनेर एउटा उयो लेजर बनाउँछौँ। सो त्यसमा हामी डेबिट साइड र क्रेडिट साइड भनेर छुट्टै गर्छौँ। सो रियलाइजेसन अकाउन्ट लेख्छौँ, त्यसपछि अनि हामी हाम्रो रियलाइजेसन अकाउन्ट कहाँ कहाँ छ त सबैलाई टिपेर ल्याएर यहाँ ल्याएर हाल्छौँ। सो फर्स्ट नम्बरमा हाम्रो रियलाइजेसन अकाउन्ट छ होइन त। रियलाइजेसन अकाउन्ट डेबिट हुँदाखेरि एसेट्सलाई डेबिट साइडमा राख्नु पऱ्यो, किनभने यो माथिको टाउको हेर्नु त रियलाइजेसन अकाउन्ट डेबिट भनेर छ नि त। सो यो टु एसेट साइडमा भयो क्या, किनभने यो क्रेडिट साइडमा छ नि त, that's why चाहिँ उयो। सो यो डेबिट हुँदाखेरि त्यो पनि डेबिट, लाइबिलिटिज पनि डेबिट भयो, यो क्रेडिट साइडमा आयो, बाई लाइबिलिटिज भइहाल्यो होइन। सेकेन्डबाट पनि हाम्रो आइहाल्यो। थर्डमा गएर हाम्रो रियलाइजेसन अकाउन्ट केमा छ? क्रेडिट साइडमा छ। सो रियलाइजेसन अकाउन्ट टु बाई के हुन्छ? पर्चेसिङ कम्पनी हुन्छ, किनभने हाम्रो रियलाइजेसन अकाउन्ट कतापट्टि छ? क्रेडिट साइडमा छ। सो क्रेडिट साइडमा छ भने उसको क्रेडिटको साथी कुन? Purchasing company.
सो त्यही ल्याएर ट्याक्क टिपेर राखिदिने होइन। सो फोर्थ नम्बरमा हाम्रो रियलाइजेसन अकाउन्ट छँदै छैन, फिफ्थ नम्बरमा आएर छ। त्यसपछि गएर रियलाइजेसन अकाउन्ट डेबिट साइडमा छँदैछ, टु ब्याङ्क भन्ने कुरा नि डेबिट साइडमै हुने भइहाल्यो होइन। सो सिक्स नम्बरको केसमा नि रियलाइजेसन अकाउन्ट यदि प्रिमियममा या फिर लस हुँदाखेरिको केसमा मात्र है यो। सो यो लस हुँदाखेरि चाहिँ के हुँदो रहेछ, रियलाइजेसन अकाउन्ट डेबिटै हुन्छ माथिपट्टि टाउकोमा। त्यसपछि टु डिभेन्चर होल्डर्स यहाँबाट ट्याक्क टिपेर ल्याएर यहाँ ल्याएर राखिदिने। तर यसैलाई डिस्काउन्टमा उयो गर्दाखेरि फाइदा हुँदाखेरि गेन हुँदाखेरिको केसमा के हुन्छ त, यतापट्टि ल्याएर राखिन्छ डिभेन्चर होल्डर्स अकाउन्टलाई है। त्यसपछि प्रिफरेन्स सेयर होल्डर्सको केसमा पनि सेम थिङ, हामीलाई के अरे लस हुँदाखेरि कतापट्टि आउँछ, डेबिट साइडमा आउँछ, यहाँ ल्याएर प्रिफरेन्स सेयर होल्डर्स लस यही अमाउन्ट ल्याएर यहाँ ल्याएर राखिदिने होइन। किनभने यसमा त अब सबै आयो नि त, वान नम्बरदेखिको अहिलेसम्मको रियलाइजेसन अकाउन्ट जहाँ आयो। सो त्यसपछि गएर अनि यदि गेन भयो भने प्रिफरेन्स सेयरको केसमा नि यतापट्टि ल्याएर राखिदिने होइन, यतापट्टिको टोटल गरिदिने। त्यसपछि यतापट्टि पनि टोटल गरेर हेर्ने, कतापट्टि पैसा पुग्दैन त्यतैपट्टि एड गर्ने। अब सपोज यतापट्टि धेरै आयो, अब यतापट्टि पुगेन नि त, यहाँनिर यो ब्यालेन्सिङ फिगर राख्दाखेरि यो चाहिँ के हुन्छ, सेयर होल्डर्स अकाउन्ट गेन हुन्छ, किनभने उयसको लागि हामीले के भयो, थोरै पैसा तिरेको छौँ होइन त। सो आफ्टर that यहाँनिर यतापट्टि अमाउन्ट धेरै आयो भने हामीलाई के भयो, घाटा भयो, हामीले पाएको भन्दा तिरेको ज्यादा रहेछ। सो that's why यतापट्टि राख्दा घाटा भयो सेयर होल्डर्सलाई। सो यसको एन्ट्री चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज this is गेनको केस भयो भने के हुन्छ भन्दाखेरि realisation account debit to share holders account है, this is गेनको केसमा। एन्ड then लसको केसमा के हुन्छ त भन्दाखेरि share holders account debit to realisation account, किनभने रियलाइजेसन अकाउन्टलाई क्रेडिट गर्नु पऱ्यो किनभने घाटा भइरहेछ। So realisation account debit to shareholders account debit to realisation account है। सो अब हामी 9 नम्बरको एन्ट्रीमा जाउँ। सो डिभेन्चर होल्डर्सको अकाउन्टमा के छ भन्दाखेरि यो ब्यालेन्स सिटको फिगर ल्याएर राख्ने हो। डिभेन्चर होल्डर्स अकाउन्ट के गर्ने भन्दाखेरि यो ड्युमा उयो गरे हो, पेमेन्ट भएको छैन अझै। सो हाम्रो डिभेन्चर होल्डर्स अकाउन्टमा कति थियो त त्यो फिगर त हामीलाई थाहा छैन, सो त्यो ब्यालेन्स सिटमा हेर्ने। सो त्यो भएपछि अनि त्यसपछि त्यो अमाउन्ट ल्याएर डेबिट साइडमा राखिदिने, त्यसपछि त्यसैलाई क्रेडिट गरिदिने डिभेन्चर होल्डर्स अकाउन्ट भनेर। त्यसपछि अनि डिभेन्चर होल्डर्स अकाउन्टलाई डेबिट गरिदिने। त्यसपछि अनि त्यसलाई के कसरी पेमेन्ट भयो त, क्यासमा पेमेन्ट भयो भने सिधै टु क्यास मात्र लेख्ने, debenture holders account to cash. यो सेकेन्ड नम्बरको यो उयोवाला एन्ट्री पर्दै परेन डिभेन्चर इन पर्चेसिङ कम्पनीमा नदिने हो भने। त्यसपछि यदि अब डिभेन्चर पनि दिने कम्पनीमा, नयाँ कम्पनीमा, त्यसपछि गएर क्यास पनि दिने हो भने यो दुवै एन्ट्री इम्पोर्टेन्ट छ है। सो यसरी हेर्दा हुन्छ क्या, यसलाई पनि सब डिभाइड गर्दाखेरि यो डिभेन्चरको उयो भयो, यो ड्युमा उयो भयो, यो पेमेन्ट गरेको कुरा भइहाल्यो। त्यसपछि प्रिफरेन्स सेयरको केसमा पनि यो ड्युमा उयो गरे भयो, यो पेमेन्ट गरे भइहाल्यो। यो फिगर कहाँबाट हेर्ने, माथिको फिगर सधैँ ब्यालेन्स सिटबाट हेर्ने, ड्युको अमाउन्ट कहाँबाट हेर्ने, ब्यालेन्स सिटबाट हेर्ने। यो अमाउन्ट कहाँबाट लेख्ने, यो पनि यही अमाउन्ट, यही क्रेडिट अमाउन्ट यहाँ आउने हो। यसपछि गएर यो चाहिँ हाम्रो कसरी आउँछ त, प्रिफरेन्स सेयर्स उयो भन्ने कुरा चाहिँ हाम्रो पर्चेस कन्सिडरेसनबाट आउँछ है। सो पर्चेस कन्सिडरेसनमा हामीले के लेखेका छौँ यसमा, जस्तै पिएस इन यो पर्चेसिङ कम्पनी भनेर यदि प्रिफरेन्स सेयर्स दिने कुरा गरेको छ भने so we'll just write that amount. अनि त्यसपछि अब क्यासमा पुरै दिने हो भने प्रिफरेन्स सेयर नदिने, नयाँ कम्पनीमा हो भने सिधै यो एन्ट्री नलेखिकन यो उयोवाला चाहिँ to PS in purchasing company नलेखिकन के लेख्ने भन्दा preference share holders account to cash मात्र गर्ने बस। सो थर्ड नम्बरको केसमा पनि यी दुइटै आउँछ, एउटा ड्युको केस आउँछ, एउटा पेमेन्टको केस आउँछ। सो ड्युको केसमा के हुन्छ भन्दाखेरि यो सबै अमाउन्ट ब्यालेन्स सिटबाट सिधै लेख्ने हो, किनभने अघि नै हामीले एसेट्स लाइबिलिटिज ट्रान्सफर गर्दाखेरि त हामीले यो क्रेडिट साइडमा हामीले यो छोडेका थियौँ सेयर होल्डर्स क्यापिटल के अरे सेयर क्यापिटल। त्यसपछि गएर अनि reserves and surplus, retained earning, PL अनि डिफ्रेन्ट काइन्ड अफ फन्डहरू हामीले छोडेका थियौँ होइन। सो त्यही हो, अनि त्यसलाई टु सेयर होल्डर्स अकाउन्टमा ट्रान्सफर गरिदिने, अनि त्यसपछि सेयर होल्डर्स अकाउन्टलाई पेमेन्ट गरिदिने होइन त। So what we'll do is preference share holders account, त्यसपछि गएर अनि उनीहरूलाई कसरी पेमेन्ट भयो त, सेयर्स दियो कि नयाँ कम्पनीमा। So what we'll do is shares दियो भने क्यास दिएन, पुरै सेयरबाट पेमेन्ट गर्ने हो भने यो लेख्नै परेन।
यदि क्यास पनि दियो भने चाहिँ shareholders account to shares in purchasing company पनि दियो, टु क्यास भनेर लेखिदिने क्या। बस यति हो क्लोजिङ एन्ट्रीहरू, यति हो। यही 14वटा कन्ठ गर्नु, फर्मेट पुरै छ, एउटा प्याटर्न पनि छ। जस्तै यो पहिला सुरु 9, 10 भने डिभेन्चरको केस आउँछ, 11, 12 भने प्रिफरेन्स सेयर होल्डर्सको केस आउँछ। तर त्यो 9, 10मा पनि के हुन्छ, माथि सधैँ के हुन्छ, ड्युमा हुन्छ, सेकेन्डमा पेमेन्ट हुन्छ। यसमा पनि माथि के हुन्छ, due payment, due payment, see pattern छ नि एउटा। सो अर्को एउटा कुरा चाहिँ के छ भन्दा त्यसपछि अब क्लोजिङ एन्ट्री त भयो, हामीले पर्चेस कन्सिडरेसन पनि क्यालकुलेट गऱ्यौँ, स्टेप 1 सिद्धियो, स्टेप 2को हाम्रो क्लोजिङ एन्ट्रीहरू पनि बनायौँ। सो स्टेप 3को ओपनिङ जर्नल्सहरू हेर्छौँ है। सो ओपनिङ जर्नलमा के पर्छ त भन्दा business purchase account debit to vendor company. So त्यो भेन्डर कम्पनी है यहाँनिर चाहिँ, not purchasing company, किनभने हामीले त भेन्डर कम्पनीसँग कम्पनी किने हो नि त, that's why. So यो फर्स्ट यो अमाउन्ट भने नि पिसीकै अमाउन्ट हो, पर्चेस कन्सिडरेसन स्टेप 1कै। सी अघि नै मैले भनेको थिएँ नि, स्टेप 1 बिग्रियो भने सबै हिसाब बिग्रिन्छ। सो स्टेप 1 मिल्यो भने सबै हिसाब मिल्छ। सो यो बिजनेस पर्चेस भने त्यही अमाउन्ट हो। त्यसपछि गएर सेकेन्डमा हामीले पहिला पनि 12मा नै पढ्दाखेरि एसेट साइड सबै राख्यो, त्यसपछि गएर अनि यतापट्टि लाइबिलिटी साइड र त्यसपछि पेमेन्ट गर्ने कम्पनीको उयो राखेपछि के हुन्छ, जतापट्टि पुग्दैन त्यतैपट्टि ब्यालेन्सिङ फिगर राख्ने हो। सो अल एसेट्सलाई यतापट्टि राख्यो होइन, यसमा चाहिँ सिधै एसेट्स भनेर राख्न मिल्दैन कतिवटा केसमा, त्यसलाई इन्डिभिजुअली राख्नुभयो भने it be more easier for you. So यहाँ एसेट्सहरू लिस्ट आउट गरेर राखिदिने, लाइबिलिटिजहरू लिस्ट आउट गरिदिने, भेन्डर कम्पनीलाई कति तिर्यो भन्ने यो अमाउन्ट हाम्रो यो पर्चेस कन्सिडरेसनकै अमाउन्ट भयो। त्यसपछि गएर अनि जतापट्टि पुग्दैन यतापट्टि पुग्दैन भने क्यापिटल रिजर्भ, यतापट्टि एसेट साइडमा पुगेन भने गुडविल। यो हाम्रो ब्यालेन्सिङ फिगर हो, यो पनि ब्यालेन्सिङ फिगर हो है, क्यापिटल रिजर्भ र गुडविल ब्यालेन्सिङ फिगर भइहाल्यो, you know that. So त्यसपछि गएर थर्डमा आएर के गर्छौँ, अब हामी भेन्डर कम्पनीलाई पेमेन्ट गर्छौँ। सो पेमेन्ट कति गर्छौँ त भन्ने कुरा यही अमाउन्ट, यो हाम्रो पर्चेस कन्सिडरेसनकै अमाउन्ट हो यो। सी यो तिनटै एन्ट्रीको लागि पर्चेस कन्सिडरेसनको अमाउन्ट कति इम्पोर्टेन्ट हुँदो रहेछ त, त्यहाँनिर मिस्टेक भयो भने पुरै हिसाब बिग्रिन्छ है। सो यहाँ यहीबाट यो भेन्डर कम्पनीको अमाउन्टलाई यहाँ ल्याएर राख्यो, त्यसपछि उनीहरूलाई केमा पेमेन्ट भयो त, to shares in purchasing company भयो कि डिभेन्चर दिएर भयो कि कसरी भयो, या फिर क्यास पनि दियो, तिनटै दिएर भयो भने यो एन्ट्री हुन्छ थर्ड नम्बरको है। अनि फोर्थ नम्बरको चाहिँ एक्सट्रिमली रेयर केसमा मात्र आउँछ। यो चाहिँ कहिलेकाहीँ जस्तै पर्चेसिङ कम्पनीले ल यो कम्पनी लिक्विडेट गर्नुको पैसा पनि म आफै तिर्दिन्छु भनिदिन्छ क्या। सो त्यो केसमा चाहिँ हामीले कहाँबाट चार्ज गर्ने, त्यसलाई गुडविलबाट घटाइदिने क्या। यहाँनिर हाम्रो जति गुडविल आउँछ नि त्यो अमाउन्ट ल्याएर राखिदिने, टु क्यास लेखिदिने क्या। त्यसले खास गरी के भनिदिन्छ भन्दाखेरि हामीलाई यति हुन्छ लिक्विडेसन एक्सपेन्स, तर त्यो चाहिँ पर्चेसिङ कम्पनीले तिर्ने भन्ने कुरा चाहिँ क्लियरली मेन्सन हुनुपर्छ क्वेसनमा, अदरवाइज यो त्यति साह्रो उयो छैन भन्यो भनेको केसमा मात्र हो है। सो यहाँ तिनवटा उयो यही हो। फर्स्टमा PC, step 1 PC purchase consideration, 2 नम्बरमा क्लोजिङ एन्ट्री, थर्डमा ओपनिङ एन्ट्री। बस यो तिनवटा याद गर्नु पर्यो, यो सबै एन्ट्री भयो। So what will do now is यसको न्यारेसनहरू के हुन्छ त भन्ने कुरा त्यो लेखाउँछु, एन्ड then नोट्सहरू पनि भनिदिन्छु अलिअलि, जस्तै यहाँनिर त्यो लाइबिलिटी एसेट साइडमा के के जान्छ त भन्ने कुराहरू पनि will do it. अनि फन्डहरू यहाँनिर कुरा गरेछौँ, कुन कुन फन्ड चाहिँ इन्क्लुड हुन्छ, कुन कुन फन्ड चाहिँ एक्सक्लुड हुन्छ भन्ने कुरा। सो हाम्रो न्यारेसन के हुन्छ भन्ने कुरा गर्दाखेरि न्यारेसनहरूको केसमा चाहिँ क्लोजिङ एन्ट्रीको न्यारेसन के हुन्छ त भन्दाखेरि फर्स्टमा बिङ एसेट्स, त्यो अगाडिपट्टि बिङ बिङ लेख्नु है, being assets transfer to realisation account. फर्स्टमा हामीले के भनेको थियौँ, एसेट्स ट्रान्सफर हुन्छ भनेको थियौँ, अनि सेकेन्डमा लाइबिलिटिज ट्रान्सफर हुन्छ भनेको थियौँ। न्यारेसन पनि त्यही सेमै त हो नि, being liabilities transfer to shareholder to realisation account, किनभने सबै कुरा रियलाइजेसन अकाउन्टमा हामीले लिएर जाने हो। सो थर्डमा बिङ पर्चेस कन्सिडरेसन फिक्स्ड, फोर्थमा बिङ पर्चेस कन्सिडरेसन कलेक्टेड भन्दा हुन्छ होइन। त्यसपछि फाइभमा being liquidation expenses transfer to realisation account.
सो यो चाहिँ अलवेज रिमेम्बर गर्न जरुरी छ है। वान नम्बरमा के आउँछ? सधैँ एसेट्स ट्रान्सफर हुन्छ। सेकेन्डमा लाइबिलिटिज ट्रान्सफर हुन्छ। थर्डमा पर्चेस कन्सिडरेसन फिक्स हुन्छ। त्यसपछि फोर्थमा के हुन्छ? पर्चेस कन्सिडरेसन पेड हुन्छ। फिफ्थमा के हुन्छ? लिक्विडेसन एक्सपेन्सेस पेड हुन्छ। सिक्समा अब जस्तै लिक्विडेसन एक्सपेन्सेसको कुरै गरेन क्वेसनमा भनेपछि यो जर्नल इन्ट्री गर्नै परेन है। सिक्समा गएर के हुन्छ? डिभेन्चर होल्डरलाई profit or loss on discharge of के हुन्छ? डिभेन्चर होल्डर्सलाई अन डिस्चार्ज अफ डिभेन्चर उयसको अमाउन्ट डिस्चार्ज गर्दाखेरि घाटा भयो कि नाफा भयो भन्ने कुरालाई बस रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिने मात्र हो है। सो सेभेन नम्बरको केसमा के छ? Profit and loss on discharge to preference share होल्डर्सलाई discharge गर्दाखेरि त्यसलाई ट्रान्सफर केमा गरिदिने? रियलाइजेसन अकाउन्टमा गेन ओर लस भयो भन्ने कुरा मात्र हो। So six is always about debenture होल्डर्सलाई gain or loss discharge हुँदाखेरि। सेभेनमा चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई डिस्चार्ज गर्दाखेरि गेन ओर लसको कुरा हुन्छ। एट नम्बरमा यो बनाउनुभन्दा अगाडि हामीले त्यो उयो बनाउनुपर्छ, लेजर बनाउनुपर्छ, सबै रियलाइजेसन अकाउन्ट कहाँ कहाँ छ त्यसको सबै डिटेलहरू इनपुट गर्नुपर्छ। त्यसपछि गएर अनि हामीलाई चाहिँ गेन भयो कि लस भयो सेयर होल्डर्सलाई, सो त्यसैलाई केमा ट्रान्सफर गरिदिने? रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिने, बस, that's it. And then nine number is debenture होल्डरलाई ड्युमा payment गरिदिने। यो अमाउन्ट कहाँबाट आउँछ? ब्यालेन्स सिटबाट आउँछ, always up from balance sheet है, नाइन नम्बरको। त्यसपछि पेमेन्ट टु डिभेन्चर होल्डर भने के भयो? Debenture holders account to cash या ब्याङ्क या फेरि टु डिभेन्चर इन नयाँ कम्पनी, त्यो भने पर्चेसिङ कम्पनी भइहाल्यो होइन। सो 11 नम्बरको केसमा पनि त्यही हो, प्रिफरेन्स सेयर होल्डर्सलाई पेमेन्ट अन ड्यु गरिदिने फर्स्टमा, त्यसपछि गएर प्रिफरेन्स सेयर होल्डर्सलाई पेमेन्ट गरिदिने अथवा being payment made to preference share holders लेख्दा हुन्छ, being payment made to preference share holders. अब लास्टमा गएर हामीलाई कसलाई पेमेन्ट गर्ने हो? सेयर होल्डर्सलाई पेमेन्ट गर्ने हो। So what will do is like share holders payment on due 13 नम्बरको एन्ट्रीमा and then payment made to share holders being अगाडि लेख्दा पर्छ है, मेड टु सेयर होल्डर्स होइन त। So this is our narration 14वटा एन्ट्रीको लागि। त्यसपछि गएर हाम्रो लेख्ने फर्मेट पनि यही हो, या if you remember this format, त्यसपछि त्यो न्यारेसन भयो भने सरल दिमागमा आउँछ क्या, यसरी सम्झिँदाखेरि इजी पनि हुन्छ। त्यसपछि अनि ठ्याक ठ्याक जस्तै अब यो एन्ट्री तलमाथि भयो, त्यसपछि गएर अनि यो हामीलाई एड गर्दाखेरि कन्फ्युजन हुनसक्छ क्या। So that's why it's quite useful यो फर्मेट चाहिँ है। एन्ड then opening जर्नलको लागि न्यारेसन के लेख्ने भन्ने कुरा होला। त्यसपछि गएर अनि अब हाम्रो पिसी निकाल्न त हामीले सिकिहाल्यौँ, सेकेन्ड नम्बरको क्लोजिङ एन्ट्री गर्नु पनि सिकिहाल्यौँ, त्यसको हामीलाई न्यारेसन चाहिएको छ। न्यारेसन भनेको त सिम्पली त्यो एन्ट्रीमा के भइरहेछ त्यसैको डिस्क्रिप्सन मात्र हो। So this is what is being happening होइन त्यो जर्नल एन्ट्रीमा। त्यसपछि ओपनिङ जर्नलमा चाहिँ न्यारेसन के लेख्ने भन्दा हामीले फर्स्टमा के गर्थ्यौँ? Business purchase to vendor company गर्थ्यौँ नि, त्यसको न्यारेसन के हो? बिङ बिजनेस पर्चेज अथवा purchase consideration paid on due, made on due जे भन्दा नि भयो है। त्यसपछि गएर सेकेन्डमा हामीले के गर्छौँ? Being assets and liabilities taken over गर्छौँ नि। त्यसपछि हामीले एसेट्सलाई एक साइडमा, लाइबिलिटिजलाई एक साइडमा, जहाँनिर पुगेन गुडविल या फिर क्यापिटल रिजर्भ भन्ने कुरा गर्थ्यौँ। So that's pretty much it. Second नम्बरको न्यारेसन के हुनसक्छ? Being assets and liabilities taken over. Third नम्बरको आएर भेन्डर कम्पनीलाई हामीले पेमेन्ट गर्छौँ होइन। सो यो चाहिँ त्यही पर्चेस कन्सिडरेसनकै अमाउन्ट हुने भइहाल्यो। सो यसको न्यारेसन के हुने भयो? Being payment made to vendor company है। सो यति भयो। यसपछि अब हामी के कुरा गर्छौँ? अब नोट्स, यो फिक्टिसियस एसेट्सलाई कसरी ट्रिट गर्ने, त्यसपछि गएर डिफ्रेन्ट काइन्ड अफ फन्डलाई कसरी ट्रिट गर्ने, सो या त्यो कुरा गर्छौँ। यो केसमा नोट्सहरूमा ध्यान दिनुपर्ने कुरा भने के छ भन्दाखेरि जर्नल 1 नम्बर जर्नल त्यो एसेट्स ट्रान्सफर गर्दाखेरि जुन त्यो क्वेसनमा भने हुन्छ उनीहरूले त्यो एसेट्स मात्र ट्रान्सफर गर्ने एउटा कुरा त। त्यसपछि गएर सेकेन्डमा के गर्ने भन्दाखेरि यो फिक्टिसियस एसेट्सको कुराहरू छ नि, जस्तै preliminary expenses, underwriting expenses, discount on issue of share। त्यसपछि कहिलेकाहीँ यो पिएललाई उयसमा हामीले डेबिट साइडमा राखेको हुन्छ नि, यो के भएर त्यो इयरमा लस भएको केसमा पिएललाई हामीले डेबिट साइडमा राखेको हुन्छ। सो त्यस्तोहरूलाई चाहिँ not transfer to assets रे क्या। So these are not transfer to assets है। So preliminary expenses, underwriting commission, यस्तो कुराहरू ब्यालेन्स सिटको एसेट साइडमा दियो भने त्यसलाई घटाउने या फेरि त्यसलाई इग्नोर गरिदिने अनि त्यसलाई एसेट्समा ट्रान्सफर नगर्ने है। सो सेकेन्ड नम्बरको जर्नल बनाउँदाखेरि लाइबिलिटिजमा के के ट्रान्सफर गर्ने त भन्दाखेरि retained earning, reserves and surplus भन्ने कुरा त जाँदैन भन्ने कुरा we all know that, किनभने त्यो इक्विटीको पार्ट हो भन्ने कुरा। त्यसपछि गएर अनि अर्को एउटा कुरा के जाँदैन भन्दाखेरि वर्कर्स कम्पेन्सेसन फन्ड अनि वर्कर्स एक्सिडेन्ट फन्ड भन्ने कुरा पनि जाँदैन है, किनभने यो बाहिरको लागि लाइबिलिटी होइन। सो that's why यो जाँदैन। सो यो always remember that worker compensation fund, workman accident fund भन्ने कुराहरू जाँदैन। त्यसपछि गएर अनि प्रोभिजनको कुराहरू चाहिँ जान्छ है फेरि, जस्तै provision for depreciation, provision for bad debt, provision for tax, provident fund, pension fund, यो कुराहरू चाहिँ लाइबिलिटिजमा जान्छ, किनभने these are liabilities, किनभने हाम्रो कम्पनीभन्दा बाहिरको लागि दायित्व हो। That's why यो सबै लाइबिलिटिज हो नि त, त्यही भएर यो सबै ट्रान्सफर हुन्छ लाइबिलिटिजमा है। सो यति हो, प्रोभिजन्सहरू सबै ट्रान्सफर हुन्छ लाइबिलिटिजमा। एसेट साइडमा preliminary expenses, discount on issue of shares, त्यसपछि गएर अन्डर राइटिङ कमिसनहरू हुँदैन है। सो या हाम्रो एमल्गमेसन, एब्जर्प्सन, रिकन्स्ट्रक्सनको केसमा यही हो एन्ट्रिजहरू। स्टेप वानमा पिसी निकाल्ने, पर्चेस कन्सिडरेसन, स्टेप टूमा क्लोजिङ एन्ट्रिज गर्ने, थर्डमा ओपनिङ एन्ट्रिज गर्ने, then that's pretty much it. अरू केही कुराहरू कन्फ्युजन छ भने यो नोट्स एउटा पनि लेखिरहनु। If you wanna write it down, video pause गरेर गर्दा पनि हुन्छ। अनि त्यसपछि यो क्वेसन, यो च्याप्टर रिलेटेड यो मैले भर्खरै लेखाएको कुराहरूमा केही प्रब्लम छ भने please do comment down below. त्यसपछि म तपाईँहरूको क्वेरिजहरू एन्सर गरिदिन्छु। Until next time, bye bye.